बालेन, रवि र सुदन अमेरिकाबाट परिचालित, अमेरिकी षड्यन्त्रले नेपाल कब्जा गर्न लागेको हल्ला, फागुनमा चुनाव गर्ने विदेशबाटै आदेश आएको दावी।
त्रियोग मालिस तेल दुखाइबाट राहत।
अमेरिकाले नेपालको प्रधानमन्त्री बनाउन बालेनलाई 10-15 वर्ष अगाडि नै र्याप सिकायो। रुटिन अफ नेपाल बन्ददेखि एमआरआर ग्रुप तयार गर्यो। तीनमा नेपाली युवालाई जोडिन लगायो। रवि लामिछानेलाई अमेरिकाबाट नेपाल पठायो। उनलाई टिभीमा जागिर खोजिदियो र लोकप्रिय बनायो। कुलमान घिसिङलाई लोडसेडिङ अन्त्य गर्न लगायो र जनताको आँखामा बसायो। सुशीला कार्कीलाई कानुन पढायो र प्रधान न्यायाधीश बनायो। ओम प्रकाश अर्याललाई वकिल बनायो। सुदन गुरुङलाई अभियानकर्मी बनायो। बालेनलाई मेयर जितायो। मिचिएका सार्वजनिक सम्पत्ति खोज गर्न लगायो र लोकप्रिय बनायो भन्ने दावी छ। यस्ता दावीहरू आज नेपाली राजनीतिमा असामान्य छैनन्। नेपालमा राजनीति अब नीति, विचार र कार्यक्रमले होइन, षड्यन्त्रको कथाले चल्न थालेको छ। जनताको विश्वास गुम्दै गयो, चुनाव जित्ने आधार कमजोर हुँदै गयो, सत्ताको पकड फुस्किँदै गयो अनि त्यसको उत्तर तयार भयो विदेशी शक्ति। आज नेपालमा जे घट्छ त्यसको अदृश्य निर्देशक बाहिर खोजिन्छ। आफ्नै असफलता स्वीकार्नुभन्दा विदेशीको नाम लिन सजिलो बनाइएको छ। सडकमा युवा उत्रिए भने परिचालित, नयाँ अनुहार उदाए भने परियोजना, पुराना दलप्रति प्रश्न उठे भने डलरको खेल। यही कथन अहिले राष्ट्रवादको रूपमा बेचिँदैछ। नेपाली राजनीतिक भाषामा गद्दार शब्द सबैभन्दा सस्तो बनेको छ। असहमति गद्दारी हो, विकल्प खोज्नु देशद्रोह हो र नागरिकले फरक मत हाल्नु विदेशी एजेन्ट बन्नु हो। प्रमाण चाहिँदैन, तर्क अनावश्यक छ। षड्यन्त्र नै सिद्धान्त, गाली नै राजनीति र डर फैलाउनु नै रणनीति बनेको छ। विडम्बना के छ भने जनताको आक्रोश किन चुलियो भन्ने पक्षमा कोही प्रवेश गर्न चाहँदैन। बेरोजगारी, भ्रष्टाचार, भागबण्डा, कुशासन, अवसरको अभाव, यी सबै मुद्दा छायामा पारेर एउटा काल्पनिक शत्रु खडा गरिएको छ। नेतृत्वको कमजोरी देखाउनुभन्दा जनताको विवेकमाथि नै प्रश्न उठाइएको छ। आज स्थिति यस्तो बनाइएको छ कि सत्तामा नरहेका सबै शक्ति विदेशीको प्रयोगमा छन् र सत्तामा भएकाहरू मात्र राष्ट्रवादी छन्। यही तर्कले हिजोका गद्दार आज देशभक्त बनेका छन् र आजका विकल्पहरू भोलिकै शत्रु घोषणा गरिएका छन्। राजनीतिक असफलताको इतिहास मेटाउन षड्यन्त्र कथाले काम गरिरहेको छ। लोकतन्त्रमा नागरिक सर्वोपरि हुन्छ, तर यहाँ नागरिकलाई नै अपमान गरिँदैछ, बिकाउ प्रयोग भएको अविवेकी भनेर। आफ्नै जनतालाई दोषी ठहर्याएर आफूलाई मसिहा साबित गर्ने प्रवृत्ति खतरनाक छ। यो राजनीति होइन, उत्तरदायित्वबाट भाग्ने मानसिकता हो। झन चिन्ताजनक कुरो के छ भने गद्दारी जस्तो गम्भीर विषयलाई सियागफ बनाइएको छ। जसले प्रश्न गर्छ ऊ शत्रु, जसले समर्थन गर्छ ऊ देशभक्त, बीचको स्थान नै मेटिएको छ। बहस होइन, हल्ला चलाइएको छ। तथ्य होइन, डर बेचिएको छ। आज तीन ठुला दल मिल्दा पनि जितिन्छ कि जितिँदैन भन्ने डर देखिन थालेको छ। तर त्यो डरको कारण खोज्ने साहस छैन। जनताको मन किन बदलियो, भरोसा किन टुट्यो, विकल्प किन खोजियो, यी प्रश्नको जवाब खोज्नुभन्दा षड्यन्त्रको कथा सजिलो ठानिएको छ। यही पृष्ठभूमिमा अहिले एउटा लामो अविश्वसनीयता तर प्रभावशाली कथा फैलाइएको छ, जहाँ नेपालका सबै परिवर्तन, सबै आन्दोलन, सबै नयाँ अनुहार र सबै असन्तुष्टि एउटै विदेशी स्क्रिप्टबाट निर्देशित भनिन्छ। अब प्रश्न यो होइन कि त्यो कथा कति सत्य हो, प्रश्न यो हो त्यो कथा किन आवश्यक पर्यो। षड्यन्त्रको सूची झन लम्ब्याइन्छ। स्वर्णिम वाग्ले र मनिष झाहरूलाई काङ्ग्रेसबाट रासोपा पठाइयो। काङ्ग्रेस एमाले र माओवादीलाई घुस खाएर भागभण्डा गरेर देशका संवैधानिक संस्थालाई कमजोर बनाउन प्रेरित गर्दै अलोकप्रिय बनायो। म्याजिक नम्बर भन्दै तेस्रो भएर पनि सधैँ माओवादीलाई सरकार प्रमुख बनायो। काङ्ग्रेस र एमालेलाई एकै ठाउँमा ल्याएर जनतालाई विद्रोही बनायो। मन्त्रीले घुस खाएको अडियो नै बाहिर आउँदा पनि ढाकछोप गर्न लगायो। 21औं शताब्दीको यो खुला युगमा सरकारलाई सोसल मिडिया बन्द गर्न उक्सायो। देशभरका युवालाई आन्दोलन गर्न मच्चायो र सुदनलाई पानी बाँड्न खटायो। आन्दोलन चर्को बनोस् भन्दै पछाडि बसेर एकै दिन 70 जना युवालाई ढलायो। भोलिपल्ट देशभर आगो लगायो। हेलिकप्टर पठाएर भएका सबै नेतालाई भागाभाग बनायो। संविधान नफेर्ने भन्दै सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो। फागुनमा चुनाव गर्ने प्लान बनायो। रवि लामिछानेलाई धरौटीमा छुटायो। बालेन, कुलमान र रविलाई एकै ठाउँ पुर्यायो। देश विदेशका लाखौं नेपालीलाई गोजीमा पैसा हालिदिएर तिनको समर्थन गर्ने बनायो। देशका कलाकारदेखि व्यवसायीसम्म सबैलाई मिलियन मिलियन डलर दिएर किन्यो। काङ्ग्रेसलाई महाधिवेशन गरेर नयाँ नेतृत्व चुन्न रोक्यो। 21 गते देशको ठुलो मतदातालाई नयाँ चिन्हमै मत दिउँ दिउँ बनाइनेछ। त्यसपछि अमेरिकी सरकार बन्नेछ र नेपाल भन्ने देश कठपुतलीमा रूपान्तरण हुनेछ, नरहन पनि सक्छ। तर यो सबै हुनुभन्दा अगाडि सच्चा देशभक्त, राष्ट्रवादी र स्वच्छ पार्टी काङ्ग्रेस, एमाले र माओवादी एक हुनेछन्।
दुई तिहाई बहुमत ल्याउनेछन् र अमेरिकालाई हिस्सा बुढी खिस्सा बनाउनेछन्। नेपाल अमेरिकाको मुखबाट फिर्ता आउनेछ, यस्तो भन्ने र पत्याउने विद्वान पनि कम छैनन् हामीसँग। घुमाई फिराई आफ्नो पार्टीलाई भोट दिन बाहेक अरू सबै विदेशी दलाल हुन् र ती सबै देश बेच्न राजनीतिमा आएका हुन् भन्ने तर्क नै हाम्रो राष्ट्रवादको धुरी हो। हिजो माओवादीका लागि काङ्ग्रेस र एमाले गद्दार थिए, एमालेका लागि गिर्जा र प्रचण्ड गद्दार थिए, मोहन वैद्यका लागि सिङ्गो माओवादी गद्दार थियो। यसरी सिङ्गो जनसङ्ख्या नै गद्दार थियो। आज हिजोका गद्दार मिलेर नयाँ गद्दार खोज्दैछन्। रोचक कुरा के छ भने यही गद्दारी र यसको व्याख्या नै नेपाली राजनीतिको सिद्धान्त हो। अरू वैचारिक गुदी त्यसमा छैन। अरूलाई असक्षम मात्रै भन्नुभयो, भ्रष्ट मात्रै भन्नुभयो, गद्दार भन्न जान्नु भएन भने तपाईँ सिद्धान्तविहीन हुनुभयो। दुई तीनवटा शक्ति राष्ट्रलाई गाली गर्न आउँदैन भने, दुई चारवटा षड्यन्त्र सिद्धान्त निर्माण गर्न सक्नुहुन्न भने के सिद्धान्त के राजनीति? तीनवटै दल मिल्दा पनि जितिन्न कि जस्तो भएको देख्नु छैन। आम जनताको आक्रोश र निराशा पढ्नु छैन। हामीबाट गल्ती कमजोरी भयो कि भन्ने आत्मालोचना गर्नु छैन। क्षमता र योग्यतामा प्रश्न र बहस गर्न सक्नु छैन। आफ्नै नागरिकको विवेक र छनौटलाई आदर गर्नु छैन। गद्दार भन्यो, परिचालित भन्यो, गोटी भन्यो, गद्दारी जस्तो गम्भीर विषयलाई चियागफ बनायो र आफैलाई मसिहा भन्यो। देशकै नागरिकलाई बिकाउ भन्यो, अपमान गर्यो। सधैँ त यस्तो कति बिक्ला र? अन्ततः प्रश्न अमेरिका के गर्दैछ भन्ने होइन, प्रश्न हामी आफै के गरिरहेका छौँ भन्ने हो। यदि आज नेपालमा जनताले नयाँ अनुहार रोजे भने त्यो विदेशी परिचालन हो भने हिजो पुरानाले जित्दा चाहिँ कसको योजना थियो? यदि युवाले सडकमा उत्रनु डलरको खेल हो भने उनीहरूलाई सडकमा ल्याउने अवस्था सिर्जना गर्नेहरू को थिए? यदि असन्तुष्टि षड्यन्त्र हो भने सन्तुष्टि कहिले, कसले र किन गुमायो? यी प्रश्नबाट भाग्नकै लागि षड्यन्त्रको कथा चाहिएको हो। नेतृत्वले जब जवाफ दिन सक्दैन तब उसले शत्रु बनाउँछ। अब असफलता स्वीकार्न सक्दैन तब उसले डर देखाउँछ। जब जनताको विवेकलाई सम्मान गर्न सक्दैन तब उसले नागरिकलाई नै शङ्का गर्छ। यही प्रवृत्तिले आज नेपाली राजनीतिलाई यो अवस्थामा पुर्याएको छ। सबैभन्दा खतरनाक कुरा के हो भने गद्दारी जस्तो गम्भीर शब्दलाई राजनैतिक औजार बनाइएको छ। देश बेच्ने र देश बचाउनेको सूची भाषणमै तयार हुन्छ। प्रमाण आवश्यक पर्दैन, आरोप आफैमा फैसला बन्छ। आज जो प्रश्न गर्छ ऊ शत्रु हो, जो सहमत हुन्छ ऊ देशभक्त हो। यसरी समाजलाई दुई ध्रुवमा बाँड्ने काम भइरहेको छ। राष्ट्रवाद जनतालाई अपमान गरेर हुँदैन। लोकतन्त्र नागरिकको विवेकलाई कुल्चेर टिक्दैन। जनताको मतलाई विदेशी स्क्रिप्टको परिणाम भनेर खारेज गर्नु भनेको लोकतन्त्रकै हत्या गर्नु हो। जब राज्य आफ्नै नागरिकसँग डराउन थाल्छ त्यहीबाट पतन सुरु हुन्छ। आज षड्यन्त्रको कथाले केही समयका लागि भिड जम्मा गर्न सक्छ, आक्रोश तातो बनाउन सक्छ, तर यसले समस्याको समाधान गर्दैन, बेरोजगारी घटाउँदैन, भ्रष्टाचार अन्त्य गर्दैन, शासन सुधार्दैन, जनताको जीवन बदल्दैन। यस्तो केवल असफलतालाई ढाक्छ, जिम्मेवारीबाट भाग्न मद्दत गर्छ। इतिहास साँच्ची छ, डरको राजनीति सधैँ अस्थायी हुन्छ, भरमको व्यापार धेरै दिन टिक्दैन। नेतृत्वले अब एउटा निर्णय गर्नै पर्छ, या त जनताको प्रश्न सुन्ने साहस गरियोस् या त षड्यन्त्रको कथा बेचिरहियोस्। तर दुवै एकैसाथ सम्भव छैन। जनता अब मौन दर्शक मात्र छैनन्। उनीहरूलाई गाली गरेर, डर देखाएर र अपमान गरेर धेरै दिन रोक्न सकिँदैन। नागरिकलाई बिकाउ भन्नेले अन्ततः आफ्नै वैधता गुमाउँछ। विवेकमाथि शङ्का गर्ने राजनीति आफै अविश्वसनीयता बन्छ। आज होइन भने भोलि यो प्रश्न अनिवार्य रूपमा उठ्नेछ। देश विदेशीले कब्जा गरेको हो कि नेतृत्वले जिम्मेवारी त्यागेको हो? त्यसको उत्तर षड्यन्त्रको कथामा होइन, आत्मलोचना, जवाफदेहितामा र जनताप्रतिको सम्मानमा लुकेको छ। किनकि अन्ततः सत्य सधैँ एउटै हुन्छ, सधैँ त यस्तो कति बिक्ला र। यो समाचार नारायण गाउँलेले सामाजिक सञ्जालमा लेखेका शब्दहरूमा आधारित रहेको छ।